हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता तथा राम्रा घडेरीहरू देखाउनको लागि यहाँहरूलाई आज म इटहरीको यो पश्चिममा रहेको कलङ्की, जहाँबाट बसपार्कतर्फ गाडीहरू प्रवेश गर्नेछन्, यो ठाउँमा म लिएर आइसकेको छु। अब यो ठाउँबाट इटहरीबाट पश्चिमतर्फ यहाँहरूलाई यो महेन्द्र राजमार्ग हुँदै अगाडि बढाउन लागिरहेको छु। यहाँले मलाई भिडियोमा कन्टिन्यू फलोअप गर्दै गर्नुहोला। सदा झैँ वरिपरि भएका फिचर तथा ठाउँहरूको विषयमा आफूले जाने र बुझेसम्म यहाँहरूलाई ब्रिफिङ गर्ने मेरो आज पनि भरमग्दुर कोसिस रहनेछ। हामी यो अशोक लेल्यान्डको यो कार्यालयमा आइसकेका छौँ। तपाईँ दाहिनेपट्टि यो ट्रक र बसहरू उभिएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अशोक लेल्यान्डको अफिस छ। अशोक लेल्यान्डको अफिसलाई चाहिँ क्रस गर्ने बित्तिकै तपाईँले दाहिनेतर्फ नै लामा पहेँला घरहरू देख्न सक्नुहुन्छ। इटहरीवासीहरूलाई त लगभग लगभग सबैलाई थाहै छ, यो खाद्य गोदाम हो। अहिले हामी खाद्य गोदाम आइसकिसकेका छौँ। खाद्य गोदामका घरहरूलाई क्रस गर्ने बित्तिकै दाहिनेतर्फ तपाईँ तलतिर झरेको एउटा पिच रोड पाउन सक्नुहुनेछ। यहाँबाट बायाँ मोडिएपछि यो मञ्जुश्री मार्ग जाने यो पिच रोड तथा यो प्रवेशद्वार पनि तपाईँले देख्न सक्नुहुनेछ। तपाईँ यहाँबाट भित्रतर्फ जानुहोस्। अहिले म यहाँहरूलाई यो दायाँ बायाँ घना बस्तीको बिचबाट गइरहेको एउटा स्ट्रेट पिच रोडबाट तल दक्षिणतर्फ झारिरहेको छु। यसलाई खाद्य गोदाम भन्ने गरिन्छ। आज मैले देखाउने घडेरी यो महेन्द्र राजमार्ग जुन खाद्य गोदाम हो त्यहाँबाट करिब करिब 500 मिटरको दूरीमा यही पिच रोडमै रहेको छ। मलाई आशा छ यहाँहरूले यो बाटोको दायाँ बायाँ भएका फिचर तथा बस्तीहरू राम्रोसँग भिडियोमा निहाल्न पाइरहनु भएको होला। अब म करिब करिब घडेरीको आसपासमा आइसकेको छु। अब यो मेन रोडलाई छोडेर हामी दाहिनातर्फ मोडिएर यो हलेसी मार्गतर्फ प्रवेश गर्नेछौँ। हलेसी मार्गको बोर्डलाई क्रस गरेर करिब करिब 20 मिटर जति दूरी पार गरिसकेपछि यहाँहरू आज मैले देखाउन तथा जानकारी गराउन लागेको घडेरीमा आइपुग्नुहुनेछ। अहिले म यो घडेरीमा आइपुगिसकेको छु र मेरो बाइकलाई अब म यहीँ पार्किङ गर्छु। आज मैले देखाउने घडेरी यो खाली जमिन तपाईँ देख्न सक्नुहुन्छ, जुन उत्तर मोहडा भएको छ, यही नै हो जुन 10 धुर रहेको छ। दायाँ बायाँको फिचरहरू तपाईँले राम्रोसँग देखिरहनु भएको होला। तैपनि यी सबैतर्फका बस्ती तथा घरहरू के कस्ता छन् भनेर जानकारी गराउनको लागि मेरो क्यामेरालाई म 360 डिग्रीको एङ्गलमा घुमाएर यहाँहरूलाई देखाउने जमर्को गर्दैछु। तपाईँ यो दायाँ बायाँ भएका खाली जमिनमा नयाँ घरहरू धमाधम बनेको पनि देख्न सक्नुहुन्छ। अब हेरौँ जग्गा सम्बन्धी विवरण। जिल्ला सुनसरी, इलाका खाद्य गोदाम, क्षेत्रफल 30 इन्टु 61 फिट 10 धुर, बाटो 16 फिट नक्सामा, दूरी 500 मिटर मेन रोडबाट र मूल्य 5,15,000 प्रति धुरका दरले।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र तपाईको बजेटभित्र यो घडेरी आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न तथा जग्गा खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।